बालेनको निर्णयको उपमेयर सुनिताद्वारा विरोध।
नमस्कार प्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, सम्पूर्ण कार्यपालिकाका सदस्यज्यूहरू, यहाँ उठेका विभिन्न विषयहरू, एजेन्डामा रहेका कुराहरूमा सहमति भइहाले। विविधमा आएका केही विषयहरूमा आफ्नो विचार पनि राख्न चाहन्छु। सबैभन्दा पहिला त अहिले जनता एकदमै आतङ्कित भएको, त्रसित भएको हामीले महसुस गरेका छौँ, जुन हिजो अस्ति मात्र पनि
सहकारी सम्बन्धी संसदीय छानबिन समितिको म्याद 15 दिन थपियो।
81 जेठ 15 गते यस सम्मानित सभाबाट सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा छानबिन गर्न 7 सदस्यीय संसदीय छानबिन विशेष समिति गठन भएको सर्वविदितै छ। जेठ 23 गते समितिको पहिलो बैठकमा सम्मान्य सभामुख
संसदमा उठ्यो प्रवेश परीक्षामा त्रुटिको विषय। प्रचण्डलाई नोबेल शान्ति पुरस्कार दिन सांसद मोदीको माग। बागमतीका चार प्रमुख संरचना नेतृत्वविहीन। भारत भ्रमण सद्भावना भ्रमण थियो, नेपालको हित र चासोका विषयमा कुरा भयो परराष्ट्र मन्त्री। स्वास्थ्य परीक्षणको गुणस्तर प्रणाली सुधार गर्न कार्यदल गठन। कुखुराको मासुमा तौल बढाउन सिरिन्जबाट पानी हालिन्छ, संसद मगर। बाजुराकी दुरपति सार्की सोध्छिन् कसरी बन्छ नागरिकता। सत्ता गुमेपछि जनताको साथ खोज्दै प्रचण्ड सञ्चार मन्त्रीलाई जिब्रोमा ब्रेक लगाउन खतिवडाको सुझाव। यस्तो बन्दैछ नेप्सेको आँगनमा 10 फिट अग्लो साँडेको मूर्ति। प्रत्यारोपण केन्द्रलाई जग्गा दिन राजेन्द्र लिङ्देनको आग्रह। राप्रपा सांसद रोशन कार्कीले भनिन् गण्डकी प्रदेशमा मन्त्रीको पद नै लिलामीमा चढ्यो। र अन्तिम समाचार रहनेछ आफूलाई ज्यान मार्ने धम्की आएको भन्दै वडा अध्यक्ष भण्डारीले मागे सुरक्षा।
आज पनि हामी उपस्थित भइसकेका छौँ देशभर कहाँ के भयो सम्पूर्ण जानकारी लिएर। हाम्रो भिडियोलाई अन्तिम समय हेर्नुहोला। हेरिसकेपछि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा।
काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले गरेको निर्णयको उपमेयर सुनिता डंगोलले विरोध गरेकी छिन्। मंगलबार बसेको नगरपालिकाको बैठकमा उपमेयर सुनिताले सर्वोच्च अदालतको फैसलालाई हवाला दिएर महानगर क्षेत्रका सबै नदी खोला किनारको थप 20 मिटर क्षेत्रमा भवन निर्माण गर्न अनुमति नदिने तथा निर्माण कार्य रोक्का राख्ने भनी बालेनको नेतृत्वमा भएको निर्णयको विरोध गरेकी हुन्। यो निर्णयले महानगरका जनता आतंक त्रसित भएको उनले बताइन्। उनले यो निर्णय पुनर्विचार गरिनुपर्ने भन्दै पर्याप्त छलफल बिनै भएको निर्णयको स्वामित्व लिनुपर्छ भन्ने नरहेको बताएकी छिन्। प्रमुख स्तरीय निर्णय अनुसार यसबारे सूचना प्रकाशित भएको पाइएको भन्दै सुनिता डंगोलले भनिन्, यो सबैको निर्णय हो कि होइन, यस्तो संवेदनशील विषयमा पर्याप्त छलफल भएन, यो राम्रो पद्धति होइन। उनले अदालतले गरेका निर्णय सधैँ जनताको हितमा हुन्छ भन्ने नहुने भन्दै यसबारे पुनरावलोकनमा जाने लगायतका विषयमा महानगरमा छलफल नभएको भन्दै असन्तुष्टि समेत जनाइन्। यो विषयमा बैठकमा अन्य जनप्रतिनिधिले पनि प्रश्न उठाएका थिए।
क्रममा कसरी कार्यान्वयन गर्छौँ भन्ने कुरा एकदमै महत्त्वपूर्ण छ। अहिले भर्खरै पनि प्रमुखज्यूले भनिसक्नु भएको छ, हामीले सुसूचित गराउन खोजेका हौँ भन्ने कुरा पनि आएको छ। यो सुसूचित गर्ने कुरामा पनि त्यहाँ कसरी लेखिएको छ भन्ने कुरा पनि महत्त्वपूर्ण छ। मानिस सबैजनाले त्यो एउटा शब्दलाई खेल्ने धेरै ठाउँहरू पनि हुन्छ। प्रमुख स्तरीय निर्णय अनुसार सूचना प्रकाशित गरिएको छ भनेर लेखिएको छ। प्रमुख स्तरीय निर्णय अनुसार सूचना प्रकाशित गरिएको छ भनिसकेपछि।
सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन समितिको म्याद 15 दिन थपिएको छ। मंगलबार प्रतिनिधि सभाको बैठकमा समितिका सभापति सूर्यबहादुर थापाले राखेको 15 दिन म्याद थपको प्रस्ताव सर्वसम्मतिले पारित भएको छ। 15 जेठमा गठन भएको उक्त संसदीय समितिको पहिलो बैठक 22 जेठमा बसेको थियो। पहिलो समितिको अवधिमा 3 महिना तोकिएकाले भदौ 22मा समय सकिँदै थियो। मंगलबारको बैठकमा समिति सभापति थापाले समितिले सार्वजनिक बिदाको दिन कार्यालय समय बाहेक बिहान बेलुका र मध्यरातीसम्म काम गरिरहेको बताए। तर काम तीव्र गतिमा गर्दा गर्दै पनि समितिको कार्यावधि भदौ 22 गते समाप्त हुन लागेकाले धेरै काम बाँकी रहने बताए। सहकारी बचतकर्ताको बचत रकम सुरक्षा हेतु प्राप्त सूचना र तथ्यहरूको थप पुष्टि र पुनर्पुष्टि समेतका कार्य गर्न समय अपर्याप्त भएको हुँदा थप समय मागको प्रस्ताव गर्ने भनी समितिको बैठकबाट निर्णय समेत भएकाले 15 दिन थप गर्न थापाले प्रतिनिधि सभा समक्ष प्रस्ताव राखेका थिए।
सम्पादन गर्दै आएको छ। समितिमा सहकारीसँग सम्बन्धित विभिन्न उजुरी निवेदनहरू समेत प्राप्त भई ती उजुरीको उचित सम्बोधनमा समिति निरन्तर लागि परेको छ। मुलुकमा सहकारी समस्या विकराल राष्ट्रिय समस्या बनिरहँदा समितिले जरैदेखि सहकारीका समस्या पहिचान र समाधान गर्नेतर्फ कोसिस गर्ने क्रममा सरोकारवाला विभिन्न निकाय, विज्ञ एवं व्यक्तिहरूसँग परामर्श, तथ्य जानकारीका लागि पत्राचार, छलफल र सोधपुछका निर्धारित कार्यहरू सम्पादन
प्रतिनिधि सभाको बैठकमा सांसदहरूले चिकित्सा शिक्षा आयोगले लिएको एमबीबीएसको परीक्षामा मानवीय त्रुटि भएको विषयमा छुट दिन नहुने र दोषीलाई कडा कारबाही गर्नुपर्ने माग गरेका छन्। प्रतिनिधि सभाको आजको बैठकको आकस्मिक समयमा बोल्दै राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद रोशन कार्कीले उक्त आयोगले प्रवेश परीक्षामा मानवीय त्रुटि भएको भनिए पनि सत्य बुझ्न जरुरी भएको बताएका छन्। चिकित्सा शिक्षा आयोगले लिएको प्रवेश परीक्षा त्रुटिपूर्ण भयो भनिएको छ। सांसद कार्कीले भने परीक्षामा मानवीय त्रुटि होइन, दानवीय त्रुटि भएको छ। यस्ता त्रुटि गर्नेलाई कडा कानुनी सजाय दिनुपर्छ। उनले शिक्षा क्षेत्रको सुधारका लागि सरकारको ध्यानाकर्षण गराए। नेकपा माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेलले उच्च शिक्षालाई सुधार्नुपर्नेमा जोड दिए। उनले चिकित्सा शिक्षा आयोगले अङ्कभारको आधारमा विद्यार्थीको नतिजा सार्वजनिक गर्नुपर्नेमा रोल नम्बरको आधारमा गरिएको प्रति सम्बन्धित निकायको ध्यानाकर्षण गराए। कसरी रोल नम्बरका आधारमा आयो, मानवीय गल्ती भनेर आइरहेको छ, विद्यार्थीको भविष्यसँग जोडिएको विषय हो। उनले भने झन्डै 3000 विद्यार्थीलाई मेडिकल साइन्सको विषयमा यस्तो गन्जागोल बनाउनु हुँदैन। मेरिटका आधारमा पढ्न पाउने व्यवस्था गर्न सम्बन्धित निकायको ध्यानाकर्षण गर्न चाहन्छु।
राजनीतिक हस्तक्षेप भयो भनेर मलाई इमेल गरेका छन्। मैले विद्यार्थीहरूलाई प्राविधिक त्रुटि के हो बुझौँ, यसमा सबै कुरामा राजनीतिक रङ नदिउँ भनेर थाम्न खोजिरहेको छौँ। तर यो पारदर्शिता भएन भने चाहिँ नि जसले जेसुकै पनि भाष्य पनि बनाउँछन् र त्यो भाष्य परिकल्पना गर्नको लागि सरकार आफैले स्पेस बनाइरहेको छ भनेर म सम्मानित सभामुख महोदय मार्फत सरकारको ध्यान आकर्षण, चिकित्सा शिक्षा आयोगको अध्यक्ष प्रधानमन्त्री हुनुहुन्छ, सहअध्यक्ष स्वास्थ्य मन्त्री र शिक्षा मन्त्री हुनुहुन्छ, त्यसकारण यसमा गम्भीर ध्यान आकर्षण म गराउन चाहन्छु। धन्यवाद।
नेकपा माओवादी केन्द्रका सांसद अमनलाल मोदीले पार्टी अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई नोबेल शान्ति पुरस्कार दिन माग गरेका छन्। मंगलबारको प्रतिनिधि सभा बैठकमा बोल्दै सांसद मोदीले अध्यक्ष दाहालले शान्तिको लागि अथक प्रयास गरेको भन्दै नोबेल शान्ति पुरस्कार दिन माग गरेका हुन्। प्रचण्डले समावेशी समानुपातिक गणतन्त्रको पक्षमा लडेको भन्दै पाएका सबै परिवर्तनहरूको जनकको रूपमा प्रचण्डलाई लिनुपर्ने उनले बताए। जनयुद्ध लडेका पार्टीका कमान्डर प्रचण्ड जनताको लोकतन्त्रको पक्षमा, नागरिकको पक्षमा, समावेशी समानुपातिक गणतन्त्रको पक्षमा लड्नुभयो। तसर्थ त्यतिखेर एउटा आन्दोलनको नेतृत्व भएको कारणले राम जस्तै यी सबैको जनक भनिनुपर्छ। शान्तिको लागि अथक प्रयास गर्नुभएको कारणले उहाँलाई नोबेल शान्ति पुरस्कारको प्रस्ताव गर्छु र नोबेल पुरस्कार पनि दिनुपर्छ भन्ने माग राख्न चाहन्छु, उनले भने। मोदीले जनयुद्धलाई हिंसा भन्ने भए नेपाल एकीकरणका क्रममा पृथ्वीनारायण शाहले किर्तिपुर कब्जा गर्दा भएको हत्यालाई के भन्ने भनेर प्रश्न पनि गरेका छन्। बागमती प्रदेशका चार महत्त्वपूर्ण संरचना नेतृत्वविहीन भएका छन्। प्रदेश लोकसेवा आयोग, मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान, प्रदेश खेलकुद विकास परिषद र प्रदेश दुग्ध विकास बोर्डको कार्यकारी प्रमुख पद रिक्त रहेको हो। यसबाहेक प्रदेश नीति तथा योजना आयोगको उपाध्यक्ष सहित सदस्य पद पनि रिक्त छ। गत फागुनदेखि प्रदेश लोकसेवा आयोग अध्यक्षविहीन छ। वैशाख 6 गतेदेखि प्रदेश दुग्ध विकास बोर्ड, असार 24 देखि प्रदेश खेलकुद विकास परिषद र साउन 15 देखि मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान उपकुलपति पद रिक्त रहेको छ। सरकार परिवर्तनसँगै गत साउन 6 गतेदेखि नीति तथा योजना आयोगको उपाध्यक्ष पद रिक्त छ। प्रदेशको कर्मचारी व्यवस्थापनमा महत्त्वपूर्ण रहेको प्रदेश लोकसेवा आयोग लामो समयदेखि नेतृत्वविहीन छ। आयोगका अध्यक्ष सुरेशमान श्रेष्ठले उमेर हदका कारण अवकाश लिएसँगै अध्यक्ष पद रिक्त भएको हो। प्रदेश लोकसेवा आयोग ऐनमा आयोगको अध्यक्ष र सदस्य नियुक्त भएको मितिले 6 वर्ष पदावधि हुने व्यवस्था छ भने ऐनको दफा 6 को खमा अध्यक्ष वा सदस्यको उमेर 65 वर्ष पूरा भएमा पदबाट अवकाश हुने व्यवस्था छ। सरकारको चासो कम पर्दा आयोगको अध्यक्ष नियुक्ति अन्यलमा परेको हो। राजनीतिक उतार चढावका कारण आयोगको अध्यक्ष नियुक्ति प्रक्रिया अघि बढ्न नसकेको हो। परराष्ट्र मन्त्री आर्जु राणा देउवाले आफूले हालसालै गरेको भारत भ्रमणको औपचारिक भ्रमण सद्भावना भ्रमण रहेको बताएकी छन्। उनले संसदको अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समितिमा भारत भ्रमण सद्भावना भ्रमण रहेको र तर आफूले नेपालको हित र चासोका सबै विषयहरू वार्ताका क्रममा राखेको बताइन्। उनले भारतका विदेश मन्त्री एस जयशंकरको मैत्रीपूर्ण निमन्त्रणामा गत भदौ 2 देखि 6 गतेसम्म भारतको औपचारिक भ्रमण गरेकी थिइन्। भ्रमणका क्रममा भदौ 3 गते भारतका प्रधानमन्त्री नरेन्द्र मोदीसँग नयाँ दिल्लीमा शिष्टाचार भेट गरेकी थिइन्। नेपाल र भारत बीच आएको मैत्रीपूर्ण सम्बन्धलाई थप सुदृढ तुल्याउने र आपसी हितका विषयमा विद्यमान सहकार्य विस्तार गर्ने बारे उनीहरूबीच छलफल भएको थियो। मन्त्री राणाले प्रधानमन्त्री केपी शर्मा ओलीका तर्फबाट भारतका प्रधानमन्त्री मोदीलाई नेपाल भ्रमणको निमन्त्रणा हस्तान्तरण गरेको र भारतीय प्रधानमन्त्री मोदीले निमन्त्रणा सहर्ष स्वीकार गर्दै नेपाल भ्रमणका लागि सकारात्मक रहेको जवाफ दिएकी थिइन्।
औपचारिक रूपले मैले हस्तान्तरण गरेको थिएँ। यसअघि सोही दिन नयाँ दिल्लीस्थित हैदराबाद हाउसमा भारतका विदेश मन्त्री महामहिम डाक्टर जयशङ्कर र मेरो बीच द्विपक्षीय भेटघाट भएको थियो र सो अवसरमा व्यापार तथा पारावन, ऊर्जा, कनेक्टिभिटी, लगानी, हवाई मार्ग, बाढी।
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले विदेशी श्रमिकको स्वास्थ्य परीक्षण मेडिकल चेकलाई वस्तुनिष्ठ तथा वैज्ञानिक बनाउने बारे अध्ययन समिति गठन गरेको छ। वैदेशिक रोजगारमा जाने कामदारको स्वास्थ्य परीक्षणमा चलखेल हुने र राम्रो परीक्षण नहुँदा विदेश पुगेर श्रमिक पीडित हुनुपर्ने अवस्था बढ्दै गएपछि मन्त्रालयले एक विज्ञप्ति समिति गठन गरेर सुझाव मागेको हो। 13 भदौको मन्त्रीस्तरीय निर्णय अनुसार वैदेशिक रोजगारी नियमावली 2065 को दफा 46 बमोजिम डाक्टर दिपेन्द्र शरण सिंहको संयोजकत्वमा विशेषज्ञ चिकित्सकहरू सम्मिलित 16 सदस्यीय कार्यदल गठन भएको हो। श्रमिकको स्वास्थ्य प्रतिवेदनलाई अन्तर्राष्ट्रिय मापदण्ड बमोजिम बनाएर विद्यमान जनगुनासो र समस्यालाई व्यवस्थित गर्न समिति गठन गरिएको मन्त्रालयका सहायक प्रवक्ता कविराज उप्रेतीले जानकारी दिए। समितिले आगामी दिनहरूमा श्रमिकको स्वास्थ्य परीक्षणलाई सहज र सरल बनाउने सम्बन्धमा अध्ययन गरी तोकिएको कार्य विवरण अनुसार सुझावहरू दिनेछ। गठित कार्यदलले occupational health, non communicable disease, telemedicine, mental health, psychological council लगायत विषय समेटेर प्रतिवेदन दिनेछ। एमाले संसद प्रतिनिधि सभा सदस्य रणकुमारी ओलम्पाकी मगरले दैनिक उपभोग्य वस्तुमा अत्यधिक विषादी मिसावट हुने गरेको भन्दै नियन्त्रणका लागि सरकारको ध्यानाकर्षण गराएकी छन्। उनले व्यापारीहरूले आफूले खाने सामग्री र बजारमा बेच्ने सामग्री फरक फरक ढंगले उत्पादन गर्ने गरेको भन्दै व्यापारीहरूले नै फेरि व्यापार व्यवसाय नभएको भनेर गुनासो गर्ने गरेको बताएकी छन्। हामीले प्रयोग गरेका सामग्रीहरू कस्ता छन् उनले प्रश्न गर्दै भनिन्, सबै विषादी मिसिएका। उनले दैनिक प्रयोग गर्ने खाद्य सामग्रीहरू तरकारी, फलफूल र कुखुराको मासुमा मिसावट र तौल बढाउन सिरिन्ज प्रयोग गर्ने गरेको बताइन्। घिउमा डाल्डा मिसाउने, महमा चिनी, दुधमा पाउडर, बेसारमा रङ र पिठो मिसाउने, मसलामा काठको धुलो, सिस्नुको धुलो, सस्कुसको पातको धुलो मिसाइने गरेको छ। उनले भनिन्, कुखुराको मासुमा तौल बढाउन सिरिन्जबाट पानी मिसाएर तौल बढाएर व्यापारीहरूले बेच्नुहुन्छ अनि तपाईँहरूको व्यापार व्यवसाय बढ्छ। उनले यस्तो मिसावट र विषादीका कारण मानिसहरू मुटु, मृगौला र क्यान्सर जस्ता रोग लागेर अस्पतालमा छट्टाउनु परेको भन्दै यसबारे सरकार र सरकारवालाको ध्यानाकर्षण गराइन्।
छ, आफ्नो घर जग्गाहरू सबै बगेर गएको छ। हामीले अहिले बर्खामा परेको पानीहरू चाहिँ सबै सडकमा बगेर, रोडमा बगेर जम्मै बगाइरहेको छ भने हिउँ ड्याममा सुकेर, पानीहरू सुकेर हामी खान नपाएका, पशु पन्छीहरूले खान नपाएको, बोट बिरुवाहरू मरेको हामी समाचारहरू पनि धेरै सुनिरहन्छौँ। पहिले पहिले यी पानीहरूलाई चाहिँ सञ्चित गरेर राख्ने त्यस्ता पोखरीहरू निर्माण गरिएको हुन्थ्यो। अहिले ती पोखरीहरू निर्माण गर्न छोडिएको छ र बरपिपल रोप्ने र पानीका सोर्स, त्यस्ता सोर्स खालका।
बाजुराको हप्तड छेडेदह गाउँपालिका 2 की 64 वर्षीय दुरपति सार्की, उनकी 27 वर्षकी छोरी मना सार्की र 24 वर्षका छोरा तेज सार्कीले नागरिकता पाएका छैनन्। बाबुले अर्को विवाह गरेर परिवार छाडेपछि उनीहरू नागरिकताविहीन भएका हुन्। बाजुराको खप्तड छेडेदह गाउँपालिका 2 बस्ने 64 वर्षीय दुरपति सार्कीको परिवारले नागरिकता नपाउँदा सरकारी सुविधा लगायत सेवाबाट वञ्चित भएका छन्। दुरपति, उनकी 29 वर्षीय छोरी मना र 24 वर्षका छोरा तेज सार्कीले समेत नागरिकता पाउन सकेका छैनन्। दुरपतिको वृद्ध भत्ता पाउने उमेर भइसकेको छ भने उनका छोरा तेज दृष्टिविहीन अपाङ्ग हुन्। उनले पनि नागरिकता वा अन्य कुनै प्रमाण नभएका कारण राज्यबाट पाउने सामाजिक सुरक्षा भत्ता लगायत सुविधाबाट वञ्चित भएको वडा अध्यक्ष भक्तबहादुर बुढाले बताए। आर्थिक अवस्था कमजोर रहेको यो परिवारले नागरिकताका लागि प्रयास गरेको भए पनि बनाउन सकेका छैनन्। दुरपतिले बझाङको खप्तड छान्ना गाउँपालिका 6 बिणा बस्ने मदन सार्कीसँग बिहे गरेकी थिइन्। श्रीमानले अर्को बिहे गरेपछि उनी बालबच्चा बोकेर 19 वर्षदेखि बाजुराको माइती घरमा बस्दै आएकी छिन्। सत्ता गुमेपछि नेकपा माओवादी केन्द्र जनताको साथ खोज्दैछ। करिब 10 वर्षपछि बाध्यतावश प्रतिपक्षमा पुगेको माओवादीले जनता सम्झिन थालेको हो। ठूला दुई दल नेपाली कंग्रेस र नेकपा एमालेको समर्थनमा पुष्पकमल दाहाल प्रचण्ड तेस्रो पटक प्रधानमन्त्री बनेर झण्डै 19 महिना शासन गरे। असार 17 गते एमालेका अध्यक्ष केपी ओली र कांग्रेसका सभापति शेरबहादुर देउवा बीच साथ बुझ्दै सहमति भएपछि उनी सत्ताच्युत भएका थिए। लामो समयपछि प्रतिपक्षमा पुग्दा माओवादी नेता तथा कार्यकर्ता अब पार्टी संगठन चलायमान हुने अपेक्षा सहित खुसी भए पनि अध्यक्ष सन्तुष्ट नदेखिएको उनका अभिव्यक्तिहरूबाट प्रष्ट झल्किन्छ। भदौ 11 गते प्रमुख प्रतिपक्षी दलका नेताको हैसियतमा संसदको रोस्टरमा पुगेका उनले सरकारको भूमिका र खास गरी प्रधानमन्त्री ओलीमाथि निकै आक्रोश व्यक्त गरे। यद्यपि आफ्नो अभिव्यक्ति कुनै व्यक्तिगत कुण्ठा नभई सरकारमाथि खबरदारी भएको उनले दावी गरेका थिए। आफू तत्काल सत्तामा नफर्किने योजना सुनाउँदै प्रचण्डले 84को निर्वाचनमा एकल लड्ने गरी संगठन निर्माणमा लाग्ने स्पष्ट पारेका थिए। सरकारको खबरदारी गर्न जनतामा लाग्न लागेकाले फेरि सत्तामा आउन बाध्य नपार्न एमाले काङ्ग्रेसलाई चेतावनी दिएका थिए। संविधान संशोधन सहित आलोपालो सरकारको नेतृत्व गर्न ओली र देउवाबीच सहमति भइसकेकाले सहमतिको पूर्ण पालना भएमा 84मा यता माओवादीले चाहेर पनि सत्तामा आउने वातावरण देखिँदैन। आगामी निर्वाचनमा एकल प्रतिस्पर्धा गर्ने वातावरण बनेमा माओवादीको हैसियत के हुन्छ भन्ने आकलन गर्न कठिनै छ। एमाले र काङ्ग्रेस मध्ये कुनै एकको ओत नलागे वा पार्टीलाई एक्लै लड्ने गरी संगठन निर्माण नगरे स्वयं प्रचण्डकै राजनैतिक भविष्य अनिश्चित हुने माओवादीका नेताहरूको दावी गरेका छन्। पार्टी नेतृत्वको कार्यशैली, जीवनशैलीको कमजोरीका कारण माओवादी आन्दोलन कमजोर भएको नेताहरूको आरोप छ। सत्तारूढ दल नेपाली काङ्ग्रेसका सांसद रामहरि खतिवड़ाले सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङलाई जिब्रोमा ब्रेक लगाउन सुझाव दिएका छन्। मंगलबारको प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा बोल्दै उनले आइजिपीको जिब्रो थुत्नुपर्ने भन्ने अभिव्यक्ति सञ्चार मन्त्रीले आपत्तिजनक अभिव्यक्ति दिएको बताए। सञ्चार मन्त्रीले जिब्रो थुत्ने अभिव्यक्ति दिनुभयो। मन्त्रीलाई आग्रह छ जिब्रोमा ब्रेक लगाएर सदनमा जवाफ दियोस्, उनले भने। सांसद खतिवड़ाले गण्डकी प्रदेशमा मन्त्री पद बिक्रीमा छ भन्ने सांसद दीपक मनाङ्गेको अभिव्यक्तिमा पनि आपत्ति जनाए। उनले गण्डकी प्रदेशमा मन्त्री पद बिक्रीमा छ, पैसामा बिक्री गर्न सुरुवात गरेको हो, यसबारे सरकारको ध्यान जाओस्।
प्रहरीका आइजिपीको जिब्रो थुत्नु पर्दछ भनेर अभिव्यक्ति दिनुभएछ। यो अभिव्यक्ति आपत्तिजनक छ। मन्त्रीहरूलाई अनुरोध गर्न चाहन्छु, जिब्रोमा ब्रेक लगाइयोस्। अन्त कहाँ कहाँ लाउनु पर्ने हो ब्रेक लाग्दै गर्ला, तर मन्त्रीहरूले चाहिँ जिब्रोमा ब्रेक लाएर बोल्ने गरियोस्। सभामुखसँग अनुरोध गर्न चाहन्छु, यसको जवाब संसदमा दियोस्। धन्यवाद।
नेपाल स्टक एक्सचेन्जको आँगनमा 10 फिट अग्लो साँडे बुलको मूर्ति बनिरहेको छ। तामा र पित्तल धातु मिश्रित दलुट मार्फत बुलको मूर्ति निर्माण भइरहेको नेप्सेले जनाएको छ। विश्वका अन्य स्टक मार्केट अगाडि पनि बुलको मूर्ति राख्ने चलन छ। बुलले बढ्दो बजारको संकेत गर्छ। लगानीकर्ताले बुल मन पराउँछन्। अल्पकालीन अवधिमा बजार घटे पनि दीर्घकालीन रूपमा बढ्ने प्रवृत्ति हुने भएकाले विश्वका बजारमा बुलको प्रतीक राख्ने गरिन्छ। बुल प्रतीक निर्माणकै क्रममा छ। सम्भवतः दशैंसम्म तयार हुने नेप्सेका प्रवक्ता मुराहरी पराजुलीले बताए। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले शहीद धर्मभक्त प्रत्यारोपण केन्द्रलाई तत्काल जग्गा उपलब्ध गराउन सरकारसँग माग गरेका छन्। प्रतिनिधि सभाको मंगलबार बसेको बैठकमा विशेष समय लिएर बोलेका लिङ्गदेनले प्रत्यारोपण केन्द्रले निकै राम्रो काम गरिरहेको बताए। सरकारले जग्गा उपलब्ध गराउने हो भने 6 महिनामा 300 बेडको संरचना बनाउने र अहिले दिइराखेको सेवामा उल्लेख्य वृद्धि हुने केन्द्रको दावी रहेको उनले सुनाए। त्यही नजिकै जग्गा छ, भक्तपुर इट्टा टाइल कारखानाको जग्गा समेत रहेको भन्दै लिङ्गदेनले भने यो संवेदना सबभन्दा बढी प्रधानमन्त्रीमा हुनुपर्छ, किनकि उहाँ अङ्ग प्रत्यारोपण गरेको व्यक्ति हुनुहुन्छ। अरूको संवेदनालाई बुझेर कुनै तर्क नगरी प्रत्यारोपण केन्द्रलाई जग्गा उपलब्ध गराउन आग्रह गर्दछु।
महँगी चरम रूपमा बढेर गएको छ। यी र यस्ता विषयहरूमा सरकारको कुनै ध्यान छैन। सरकार सजिलो बाटो उही परम्पराको निरन्तरता दिइरहेको।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकै अर्का सांसद रोशन कार्कीले गण्डकी प्रदेशका सांसद राजीव गुरुङ दीपक मन्नाङ्गेले दिएको अभिव्यक्तिप्रति प्रतिनिधि सभा बैठकमा प्रश्न उठाएकी छन्। मन्त्री गुरुङले आफू वन मन्त्री नहुने र उक्त मन्त्रालय बिक्रीमा राखेको अभिव्यक्ति दिएका थिए। गण्डकीमा मन्त्री परिषद पुनर्गठन गर्दा गुरुङलाई भौतिक मन्त्रालयबाट वन मन्त्रालयको जिम्मेवारी दिएको थियो। उनले यसमा असन्तुष्टि जनाउँदै सोमबार पदबाट राजीनामा दिएका थिए। राप्रपा सांसद कार्कीले मंगलबारको प्रतिनिधि सभामा गण्डकीका मन्त्री पद नै लिलामीमा राखेको विषय उठाएकी हुन्। गण्डकी प्रदेशमा त मन्त्रीको पद नै लिलामीमा चढ्यो। सभामुख महोदय उनले भने यो के हो? त्यसकारण राप्रपाले प्रदेश सरकार सेतो हात्ती नपालाउँ भनेको छ।
पारित गर्नु नसकेर या बजेट पारित नभएर कर्मचारीहरूले दसैँको मुखमा तलब पनि खानु पाएका छैनन्। त्यहाँ स्वास्थ्य जस्तो एकदमै संवेदनशील विषयहरूमा पनि त्यहाँबाट।
त्यसैगरी अन्तिम समाचार रहेको छ। दाङको तुलसीपुर उपमहानगरपालिका 6 वडा अध्यक्ष 35 वर्षीय दुजमान भण्डारीले सुरक्षाको माग गरेका छन्। मंगलबार बिहान वडा कार्यालयमा पत्रकार सम्मेलन गरी आफूलाई भारतबाट निरन्तर फोन गरी ज्यान मार्ने धम्की आएको भन्दै सुरक्षाको माग गरेका हुन्। वडा अध्यक्ष भण्डारीले सडक निर्माणको विषयलाई लिएर आफू सहित वडा सदस्य एमराज केसीलाई पनि निरन्तर भारतको गुहावट कहिले हिन्दीमा र कहिले नेपाली भाषा बोल्नेहरूले ज्यान मार्ने धम्की आउने गरेको बताए। तुलसीपुर 6 को गौरवको योजना अन्तर्गत तुलसीपुरको तरकारी मण्डीदेखि गाई डहर हुँदै बनकट्टा जोड्ने मदन आश्रित सडक निर्माणको क्रममा छ। नक्सा अनुसार सडक 8 मिटर चौडाइको निर्माण गर्न भन्दै साउन 29 गते स्थानीय एलिजा ओली डाँगे र जागेश्वर डाँगेको घरको पर्खाल भत्काइएको थियो। पर्खाल भत्काउनु भन्दा 2 दिन पहिले साउन 27 गते वडा कार्यालयको प्रतिनिधि घरमै गई सोमबार जानकारी गराइएको र डाँगे दम्पतिले त्यसको 2 दिनभित्रै आफै पर्खाल भत्काउने प्रतिबद्धता गरे पनि सो अनुरूप काम नभएपछि साउन 29 गते वडा अध्यक्ष सहितका जनप्रतिनिधि र सयौं स्थानीय डोजर लगेर बिहान 8 बजेतिर डाँगेको घरको पश्चिमतर्फको पर्खाल भत्काइएका थिए। त्यतिखेर डाँगे दम्पति र जनप्रतिनिधिका साथै स्थानीयका बीचमा विवाद हुनुका साथै धक्कापक्का पनि भएको थियो।
हवस् त दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका विषयहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा उल्लेख गर्नुहोला। साथै तपाईँलाई लागेका कुरा कुनै विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै पनि विषयमा समाचार दिन छुटाएका छौँ हामीले भने तपाईँ हामीलाई तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्नका लागि अझै ठूलो ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र कमेन्ट अवश्य गर्नुहोला अनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब अल नोटिफिकेसन अन पनि गर्नुहोला। हामी पल पलको न्युज अपडेटका साथ फेरि आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।